नमस्ते, 안녕하세요। ल, आज हामी 41 च्याप्टरको 정보 र 문화 क्लास लिन गइरहेका छौँ है। यो 정보 र 문화 चाहिँ के सम्बन्धी छ भन्नु भने 한국의 섬유와 패션 산업 भनेको छ। कोरियाको 섬유 भनेको टेक्सटाइल, कपडासँग सम्बन्धित, फाइबरसँग सम्बन्धित, जे जे भने पनि कपडासँग सम्बन्धित उद्योग र फेसन भनेको फेसन है, इङ्ग्लिस वर्ड हो यो फेसन, पहिरनसँग सम्बन्धित, सानप भनेको उद्योग, यो विषयमा चाहिँ यो च्याप्टर 41 मा उल्लेख गरेको छ। यसको छेमोक नै छ 섬유 제조 भनेको छ। टेक्सटाइल भनेको कपडाहरू चाहिँ उत्पादन गर्ने, कपडाका विभिन्न प्रकार हुन्छ, ती कुरा चाहिँ उत्पादन गर्नेसँग सम्बन्धित छेमोक छ। र 정보 र 문화 चाहिँ 한국의 섬유와 패션 산업 भनेर उल्लेख गरेको छ। ल हेर्नुहोस् है, यहाँ के लेखेको छ हेर्नु है। 한국의 섬유와 패션 산업 भनेको कोरियाको कपडा अथवा धागो अथवा फाइबर उद्योग र फेसन उद्योग भनेको छ है। के ड्रामा भनेको छ, के ड्रामा भनेको कोरियन ड्रामा र के पप भनेको कोरियन पप, कोरियन ड्रामा र कोरियन पपको 세계적인 인기에 힘입어 भनेको छ। 세계적인 भनेको विश्वव्यापी रूपमा, अन्तर्राष्ट्रिय रूपमा, 인기에 भनेको लोकप्रिय हुनमा, लोकप्रिय फेमस हुनमा चाहिँ 힘입어 भनेको बल पुर्याएको अथवा सहयोग गरेको, के फेसन भनेको कोरियन फेसनले कुक्छे छगुरो भनेको अन्तर्राष्ट्रिय रूपमा छुमुक फात्को सुविधा भनेको ध्यानाकर्षण पाइरहेको छ। यो के ड्रामा वा के पप, कोरियन ड्रामा कोरियन पपको 세계적인 인기에 힘입어 भनेको अन्तर्राष्ट्रियमा लोकप्रिय हुन सहयोग पुर्याएको के फेसनले चाहिँ कुक्छे छकुरो भनेको अन्तर्राष्ट्रिय रूपमा चाहिँ छुमुक भनेको ध्यानाकर्षण चाहिँ त्यो पछि आकर्षित चाहिँ पाइरहेको छ। ओसी नाल्गे रानुन सोक्तामी इसोल जङदोरो, ओत भने कपडा, नाल्गे भनेको पहेटा, यो सोक्ताम हो, सोक्ताङ भनेको उखान हो। ओसी नाल्गे रानुन सोक्तामी इसोल जङदोरो, कपडाहरूमा पहेटा, ठ्याक्क नेपालीमा अर्थ भन्दा कपडाहरू पहेटा हुन् भन्न खोजेको हो। तर यो भनेको चाहिँ के हो भन्नुला भने व्यक्तिले लगाएको लुगा राम्रो भएमा फरक देखिन्छ, यसलाई प्राय संक्षिप्त रूपमा चाहिँ कपडाहरू पहेटा हुन् भन्न खोजेको। व्यक्तिले लगाएको कपडा चाहिँ राम्रो देखिन्छ, जुन मान्छेले जुन कपडा लगाउँछ राम्रोसँग कपडा लगायो भने उसलाई राम्रो देखिन्छ भन्ने उखान हो यसको कोसी नाल्गे इदा भनेको अर्थ चाहिँ। कोसी नाल्गे इदा रानोन सोक्तामी इसोल जङदोरो उखान भए जस्तै हाङ्गुक सारामदुरुन भने कोरियन मान्छेहरूले चाहिँ एरोबुथ भनेको छ। एरोबुथ भनेको विगतदेखि, परापूर्वकालदेखि, प्राचीन कालदेखि, लामो समय अगाडिदेखि। एरुल भनेको छ नि, एन्नाल भनेको हामीले पढाएको थियौँ नि, एन्नाल है, एन्नाल भनेको तपाईँको विगतका दिन हो। एजन भनेको पढाएको थियौँ, एजन है, एजन भनेको विगतमा है। त्यो एरोबुथ भनेको प्राचीन कालदेखि, विगतदेखि, परम्परादेखि चाहिँ ते वा छाङ्सो भनेको छ, ते भने समय, छाङ्सो भने स्थान अनुसार, माक्के भनेको मिल्ने अथवा उपयुक्त, ओछारी भनेको पहिरन, समय र ठाउँ अनुसार लगाउने पहिरन चाहिँ छुङ्ग्युहागे भनेको महत्त्वको रूपमा चाहिँ सेङ्गाखे वासुमिदा भनेर सोच्दै आइरहेका छन् है। त्यो कुरा चाहिँ कोसी नाल्गे रानुन भन्ने सोक्तामको अर्थद्वारा हाङ्गुक सारामदुरुन भन्ने कोरियन मान्छेहरूले एरोबुथ भनेको प्राचीन काल विगतदेखि होइन, लामो समय अगाडिदेखि, तेवा छाङ्सो भनेको समय र ठाउँको स्थान, ठाउँ छाङ्सो भनेको स्थानको मान्नुन भनेको मिल्ने, ओछारिमुल भनेको ड्रेसअप चाहिँ छुङ्ग्युहागे महत्त्वको रूपमा चाहिँ सेङ्गाके वासुमिदा सोच्दै आइरहेका छन्। फेसने थेहान भनेको फेसनको बारेमा, सन्जोदुरै भनेको छ, सन्जोदुल भनेको पुर्खाहरूको, हाम्रा पुर्खाहरू विगतका मान्छेहरूको, पहिला पहिलाका मान्छेहरूको, फेसने थेहान भनेको फेसनको बारेमा है, सन्जोदुरै भनेको पुर्खाहरूको, इरहान ख्वान्सिम भनेको यस्तो खालको इन्ट्रेस्ट, रुचि, समय र ठाउँ अनुसार राम्रो पहिरन लगाउनु पर्छ भन्ने कन्सेप्ट भएको मान्छेहरूले भन्न खोजेको। इरहान ख्वान्सिम यस्तो चासोको कारणले हाङ्गे सम्यु वा फेसन भनेको छ। हाङ्गे सम्यु भनेको कोरियाको कपडा अथवा धागो र फेसन भनेको फेसन सानप उद्योग, फेसन सानपको फाल्जन भनेको विकासमा चाहिँ मितखरुमी थेसुमिदा भनेको आधार बनेको छ। कोरियाको कपडा उद्योगको विकास हुनलाई के कुराको आधार बनेको छ भने पुर्खाहरूको सन्जो दुरै भनेको पुर्खाहरूको इरहान ख्वान्सिम कपडासँग उनीहरूको इन्ट्रेस्टेड, कपडामा उनीहरूले लगाएको एउटा इन्ट्रेस्ट देखाएको कारणले गर्दा हाङ्गुक समिवे फेसन भने कोरिया कपडा उद्योग र फेसन फाल्जन भनेको विकासमा चाहिँ मितखरुम थिया सुविधा भनेको आधार बनेको छ। अनि तल भनेको छ ओल्योरुल खागुङ हाय। ओल्यो भनेको चाहिँ कच्चा पदार्थ, कपडा बन्नुभन्दा अगाडि चाहिने धागो, धागो भन्दा अगाडि चाहिने धागो बन्न चाहिने कच्चा पदार्थलाई ओल्यो भन्छ। ओल्योरुल खागोङ हाय भनेको प्रशोधन गरेर सम्यु सेङसान हानुन भनेको छ। सम्यु भनेको धागो फाइबरहरू चाहिँ सेङसान हानुन सम्यु सानब धागो उत्पादन गर्ने अथवा फाइबरहरू उत्पादन गर्ने, कपडा बन्न चाहिने फाइबर उत्पादन गर्ने सम्यु सानब। र सम्युरुल योङ हाय भने त्यो धागो अथवा कच्चा पदार्थ अथवा कपडा बन्ने फाइबरहरू प्रयोग गरेर ओन्दानुल मान्दुन, ओन्दान भनेको कपडाको थान कपडा, लामो कपडा जुन थान कपडा हुन्छ नि हो, थान कपडा मान्दुन थाङजिक साना भनेको छ। थान कपडा बनाउने कपडा उद्योग चाहिँ हाङ्गुक छन्जेङ इहु भनेको छ। कोरियाको युद्धपछि, कोरियामा 1950 मा युद्ध भएको थियो, वार भएको थियो, वार भनेको छन्जेङ हो। हाङ्गुक छन्जेङ इहु भनेको कोरियाको युद्धपछि हाङ्गुके खेङजे भनेको छ। कोरियाको अर्थतन्त्रमा जुन किसिमको अर्थतन्त्रमा कमजोर भएको थियो युद्धको बेलामा, त्यो अर्थतन्त्रलाई चाहिँ छेगन उहे भनेको पुनर्निर्माण गर्नको लागि, अर्थतन्त्रमा विकास गर्नको लागि चाहिँ सानभा सिगिए भनेको औद्योगिकरणको समयमा चाहिँ सिजाक थिया सुविधा भनेको सुरु भइसकेको छ। त्यो बेलामा चाहिँ भन्न खोजेको के भने ओन्दानुल मान्दुन फाङजिक सानबुन भनेको छ। यहाँ के भनेको छ भने ओल्योरोल खागोङ हाय, ओल्यो भनेको कच्चा पदार्थ खागोङ हाय भनेर प्रशोधन गरेर समिरुल सेङसान हानुन भने धागो उत्पादन गर्ने समिउ सानब धागो उत्पादन उद्योग र त्यो धागो प्रयोग गरेर समिरुल युङ हाय त्यो धागो फाइबरहरू प्रयोग गरेर ओन्दानुन मान्दुन भनेको कपडा थान कपडा बनाउने फाङजिक सानब भनेको कपडा उद्योग चाहिँ हाङ्गुक छन्जेङ इहु भनेको कोरियाको युद्धपछि हाङ्गुकै खेङजे छेगन कोरियाको अर्थतन्त्रको पुनर्निर्माणको लागि उहे भनेको निम्ति सानवा सिगिए भनेको औद्योगिकरणको समयमा चाहिँ सिजाक थिया सुविधा भनेको सुरु भइसकेको छ है। यसरी कोरियाको युद्धपछि फेरि त्यहाँको अर्थतन्त्रमा चाहिँ उकास्नको लागि, अर्थतन्त्रलाई पुनर्निर्माण गर्नको लागि विभिन्न किसिमको औद्योगिकरण चाहिँ सुरु भइसकेको छ। त्यो बेलामा नै यो हाम्रो कपडा उद्योगले पनि स्थान पाइसकेको छ भनेर भन्न खोजेको। अब तल हेर्नु त, थुक्की विशेष गरी थेगुनुन फाङजिक अबुल छुङचिमहरू, थेगु भनेको कोरियाको एउटा सहरको नाम हो। थेगु, बुसान, उल्सान होइन, हामीले पढिसकेका वर्ड हो नि यो। थेगु भनेको कोरियाको ठाउँको नाम हो। विशेष गरी थेगु सहर चाहिँ, थेगु सहरलाई चाहिँ फाङछिक अब भनेको चाहिँ कपडाको उद्योगलाई चाहिँ आधार मानेर त्यसलाई केन्द्रित भएर धेरै जसो कपडाको उद्योग चाहिँ थेगुमा छ भन्न खोजेको छ अर्थ है। थेगुनुन फाङजिक अबुल छुङसिमहरू, थेगुलाई चाहिँ कपडा उद्योगको रूपमा केन्द्रको रूपमा लिएर थे खिमु सम्यु खोङजाङ भनेको छ। थे खिमु भनेको ठुलो साइजको, ठुलो आकारको, सम्यु खोङजाङ भनेको धागो उत्पादन गर्ने धागो कारखाना भन्नुहोस् या कपडा उद्योग उत्पादन गर्ने कपडा कारखाना भन्नुहोस् होइन, त्यो सेउमेन्स भन्ने स्थापना गर्दै सम्यु थोसिरो धागो अथवा कपडाको सहरको रूपमा चाहिँ फाल्जन हाय सिमिदा भनेको विकास हुँदै आएको छ। थेगु भन्ने सहरमा चाहिँ धेरै कपडाको उद्योग छ है, कपडाका कच्चा कपडा बन्ने कच्चा पदार्थ उत्पादन गर्ने, त्योबाट कपडाहरू बन्ने होइन, विभिन्न किसिमका कम्पनीहरू चाहिँ थेगु भन्ने सहरमा छन् हो। त्यसैले त्यहाँ चाहिँ थे खिउमो भनेको छ नि, थे भने ठुलो, खिउमो भने साइज, ठुलो साइजको सम्यु खोङजाङ भने कपडाको आकार, कपडाको उद्योग कारखानाहरू चाहिँ सेउदा भन्ने स्थापना गर्नु, सेउमेन्स भन्ने स्थापना गर्दै सम्यु थोसिरो भनेको कपडा उद्योगको सहरको रूपमा चाहिँ फाल्जन हाई सुविधा भनेको विकास गरेको छ। इछन नेन्दे इरु र भनेको छ। इछन नेन्दे भनेको 2000 वर्ष आएर, 2000 वर्षमा चाहिँ भनेको 2000 वर्ष आइसकेपछि चाहिँ हाङ्गुगे सम्यु साना कोरियाको कोरियाली उद्योग, धागो उद्योगहरू, कपडा उद्योगहरू चाहिँ मा चाहिँ छमदान किसुल थोइप थेमेन छ। छमदान किसुल भनेको चाहिँ उत्कृष्ट, एकदमै प्रभावकारी, एकदमै हाई टेक्नोलोजी भनेको छमदान किसुल अत्याधुनिक प्रविधि चाहिँ थोइप हामेन छ भनेको प्रवेश गरेर त्यो टेक्नोलोजी, जुन टेक्नोलोजी चाहिँ त्यो कपडा उद्योगमा चाहिँ लागू गरेपछि त्यहाँ उत्कृष्ट किसिमको प्रभावकारी किसिमको स्किल देखा पर्यो होइन हो। त्यही भनेको यो छमदान किसुल थोइप हामेन छ भनेको अत्याधुनिक प्रविधि चाहिँ त्यहाँ प्रवेश गराउँदै खिनुङसँग सम्यु भनेको, खिनुङसँग सम्यु भनेको प्रभावकारी, एकदमै राम्रो होइन धागो जस्ता खो फुमचिल सोझे भनेको छ। यो फुमजिल भनेको क्वालिटी हो, खो लगाएपछि उच्च जनाउँछ, उच्च क्वालिटी भनेको खो फुमजिल भनेको उच्च गुणस्तरको, सोझे भनेको सामग्रीहरू, खिनुङसङ समिवा प्रभावकारी धागो जस्ता खोफुमजिरोए सोगे भनेको उच्च गुणस्तर स्तरीय, गुणस्तरीय भनेको होइन, हाई क्वालिटीको भन्न खोजेको, हाई क्वालिटीको सोजे भनेको सामग्रीहरू सेङसन हाल्सुइके थेसुमिदा भनेको उत्पादन गर्न सक्ने पनि भयो। केले गर्दा? यो छमदनहान किसुलले गर्दा। किन उत्कृष्ट किसुल प्रविधि त्यो कम्पनीमा, त्यो उद्योगमा चाहिँ विभिन्न किसिमका उत्कृष्ट सिपहरू प्रविधिहरू भित्रिएको कारणले हिनुङसङ समिवा खाथुन प्रभावकारी राम्रो स्तरीय भन्न खोजेको जस्ता र उच्च गुणस्तरीय हैन खोफमचिल सोजे भनेको उच्च गुणस्तरीय सामग्रीहरू चाहिँ सेङसान हाल्सुइके भनेको सेङसान भन्ने उत्पादन गर्न सक्ने थेसुमिदा भनेको भयो भनेर भनेको छ है। अब तल जाउँ त। इरहान भनेको यस्तो खेलग्वारो भनेको परिणाम स्वरूप, यस्तो रिजल्ट अनुसार यो परिणाम आयो नि, जुन एउटा रिजल्ट देखा पर्यो नि, यस्तो रिजल्टद्वारा इछन इसिप इनियन 2022 मा चाहिँ हाङवे भने कोरियाको सम्यु सानब भनेको छ धागो कारखाना, कोरियाको धागो कारखानामा चाहिँ वावाक सम्यु र फन्चिक मूल भनेको छ। वावाक सम्यु भनेको रासायनिक फाइबरहरू, सिन्थेटिक फाइबरहरू भनेको है, केमिकल फाइबरहरू भन्न खोजेको, र फेन्सिक मूल भनेको चाहिँ बुनेका कपडाहरू, काइनेटिक फाइबर भनेको छ बुनेका कपडाहरू, यो डोरीले धागोले विभिन्न किसिमको उनीको कपडाहरू हैन, अब स्वेटरहरू, टोपीहरू, झोलाहरू बुन्ने चलन छ नि हाम्रो, हो त्यो भनेको। इरहान खेलुवारो यस्तो खालको रिजल्ट परिणामद्वारा इछन इसिप नेन भनेको 2022 मा चाहिँ हाङ्गोगे सम्यु सानो कोरियाको धागो कारखानामा चाहिँ वावाक सम्यु भनेको रासायनिक फाइबरहरू, सिन्थेटिक फाइबरहरू, फेन्सिक मूल भनेको तपाईँको बुनेका कपडाहरू, यो फेन्सिक मूल भनेर लेखा छ, बुनेका कपडाहरू चाहिँ छुङसिमुरो भने केन्द्रित भएर, यस्ता कुरामा चाहिँ केन्द्रित भएर, यस्ता कुरा चाहिँ फोकस गरेर सेगे सिजाङ छम्यु भनेको छ। सेगे सिजाङ छमिरुल भनेको अन्तर्राष्ट्रिय बजारमा ओगटेको मात्रा, त्यो कोरियाको कपडाले अन्तर्राष्ट्रिय बजारमा उसको प्रभुत्व, उसले कमाएको जुन किसिमको एउटा लोकप्रियता छ नि त्यसलाई भन्छ। सेगे सिजाङ छम्युरुल भनेको विश्व बजार ओगटेको अनुपातमा चाहिँ यो उइरानुन छैटौँ स्तरको नोफुन उच्च खेङजेङनेक भनेको प्रतिस्पर्धात्मक क्षमता, छैटौँ स्थानको नोफुन खेङजेनेक भनेको उच्च प्रतिस्पर्धात्मक क्षमता चाहिँ खात्सुके थे सुविधा भनेको हासिल गरेको छ अथवा छैटौँ तहको त्यो प्रतिस्पर्धा क्षमता चाहिँ उसले लिएको छ भनेर यहाँ भनेको छ। अब तपाईँलाई म हेर यहाँ यो वावाक सम्यु र फन्सिक मूल यहाँ बुझाउँछु। वावाक सम्यु र भनेर हाप्सङ सम्यु भने एउटै हो। कृत्रिम फाइबरहरू रासायनिक प्रक्रियाहरू मार्फत उत्पादन गरेर मानव निर्मित फाइबर हुन्, नाइलन, पोलिस्टर, एक्रिलिक र रियन समावेश छन्। यसलाई चाहिँ सिन्थेटिक फाइबर भन्छ। फेन्सिक मूल भनेको केनेटिक फाइबर भनेको चाहिँ धागोहरू एक आपसमा जोडेर बुनेका कपडाहरू भन्न खोजेको है त। ल त्यसपछि तल हेर्नुहोस् त, सम्यु साना भए, सम्यु साना भनेको धागो कारखानाको फाल्जनग्वा हाम्के भनेको विकास सँगसँगै धागो अथवा कपडा कारखानाको विकासको सँगसँगै विकास सँगसँगै के फेसन भनेको कोरियाली फेसनलाई पनि आल्यजिन भनेको चिनाएको जानकारी गराएको हाङवे फेसन सानब कोरियाको फेसन सानब उद्योग पनि, फेसन उद्योग पनि ग्लोबल ट्रेन्ड भने ग्लोबल ट्रेन्डमा, ग्लोबलाइजेसन भनेको अन्तर्राष्ट्रिय प्रवृत्तिमा, अन्तर्राष्ट्रिय स्तर चाहिँ कुन लेभलमा अगाडि बढेको छ, कुन ट्रेन्डमा बढेको छ भनिन्छ नि, हो ग्लोबल ट्रेन्ड भने विश्वव्यापी ट्रेन्डलाई पनि छुदो हाय भनेको नेतृत्व गर्दै छाङुई छगिगो भनेको रचनात्मक अलिक क्रिएटिभ टाइपको अलिकति राम्रो खालको र हेक्सिङ जगिन भनेको परिवर्तित अथवा परिमार्जित हैन, नयाँपन भनेको परिमार्जित डिजाइन भनेको डिजाइनद्वारा छुमुख फातको स्मिता भनेको ध्यानाकर्षण पाइरहेको छ। यसलाई म फेरि बुझाउँछु। सम्यु सानाबोए फाल्जनगुवा हमके धागो कारखानाको विकास सँगसँगै कपडा उद्योग भन्नुहोस् या धागो, कहिलेकाहीँ सम्यु भनेको अर्थ धागो फाइबर भनी पनि जनाउँछ, कहिलेकाहीँ यसलाई सम्यु मात्रै भन्दा एकदम कपडाको कारखाना भने पनि हामीले बुझ्न सकिन्छ है। धागो कारखाना भन्नुहोस् या कपडा कारखाना भन्नुहोस्, को विकासको साथसाथै के फेसनहरू आल्लेजन के फेसन कोरियाली फेसनलाई पनि पहिचान गराउने, कोरियाली फेसनलाई पनि चिनाउने हाङवे फेसन सानब्दो कोरियाको फेसन उद्योग, यो उद्योगले के जनायो? यो कपडा कारखानालाई पनि जनायो, के फेसनलाई पनि जनायो। हो यसरी कोरियन कम्पनी कपडाको कारखाना र के फेसनलाई चाहिँ जानकारी गराउने, चिनाउने, आल्यजन भनेको चिनाएको हाङवे फेसन सानब कोरियाको फेसन उद्योग पनि ग्लोबल ट्रेन्ड भनेको विश्वव्यापी ट्रेन्डलाई चाहिँ छुदो आगो नेतृत्व गर्दै यो फेसनले चाहिँ ग्लोबल ट्रेन्ड भनेको अन्तर्राष्ट्रिय प्रवृत्ति हुन्छ नि त्यसलाई चाहिँ एउटा लिड गर्दै छाङ्गुई जगीको भनेको रचनात्मक क्रिएटिभ टाइपको हैन र हेक्सिन जगिन भनेको परिवर्तित भनेको परिमार्जित, नयाँ परिवर्तन भएको हैन, पहिला भएको डिजाइनमा परिवर्तन भएको, परिष्कृत भन्छ नि, त्यस्तो डिजाइनहरू भने डिजाइनद्वारा छुमक फाक्यो सुविधा भनेको ध्यान आकर्षण पाइरहेको छ। सौल फेसन विकको भनेको छ। सौल फेसन विक भनेको कोरियाको राजधानी सौलको नाम दिएको, फेसन विक भनेको फेसन सप्ताह भनेको एक किसिमको इभेन्ट हो। खाथुन जस्ता कुक्छे छे फेसन इभेन्ट भनेको छ, अन्तर्राष्ट्रिय फेसन इभेन्टहरू। कुन फेसन त? Seoul fashion week. Seoul fashion week जस्ता अन्तर्राष्ट्रिय फेसन इभेन्टहरू चाहिँ हाङ्गुक डिजाइनरले यस्तो खालको इभेन्टहरूमा हाङ्गुक डिजाइनरले भने कोरियन डिजाइनरहरू, फेसन डिजाइनर भन्छ नि, हाङ्गुकै फेसन डिजाइनरको छाङफुम भनेको चाहिँ उनीहरूले बनाएका सामानहरू चाहिँ मानी भनेको धेरै हाङ्गुक डिजाइनरद्वारा छाङफुम यी उनीहरूले बनाएका छाङफुम भनेको बनाएका सामान हो, डिजाइनरहरूले प्रदर्शन गरेका बनाएका क्रिएसन गरेका सामानहरू चाहिँ मानी भने धेरै सोगे थेगो इसमे भनेको परिचित भए गराएका छन्। यस्ता सामानहरू चाहिँ धेरै परिचित भएका छन् यो इभेन्टमा हैन। कोरियन ड्रामा डिजाइनरहरूले बनाएका सामानहरूले धेरै परिचय पाएका छन्, धेरै चिनाएका छन्। त्यो ठाउँमा चाहिँ उनीहरूले लगेर प्रदर्शन गरेपछि धेरै चिनिएको छ। र के ड्रामावे एङह्याङ उरो भनेको छ, के ड्रामावे एङह्याङ भन्नु कोरियन ड्रामाको प्रभावद्वारा उइर्यु पुनमान आनिरा, यो पुनमान आनिरा भनेको मात्र नभएर, उइर्यु भनेको लत्ता कपडा, कपडाको आइटमहरू मात्र नभएर, मोजा भनेको टोपी, सिनबाल भनेको जुत्ता, एक्सेसरी भनेको विभिन्न लगायत विभिन्न सामानहरूले पनि, यही विभिन्न सामानहरूले पनि हेवयस भनेको विश्वमा चाहिँ खुन इनगिरु अत्को सुविधा ठुलो लोकप्रियता कमाइरहेको छ। ल यसरी चाहिँ यो 41 च्याप्टरको हाङ्गोइ समयु फेसन वा सानप भन्ने जुन हाम्रो टपिक छ, छेमोक छ यो 정보 र 문화मा, त्यसको यसरी व्याख्या गऱ्यौँ। यसलाई राम्रो तयारी गर्नुहोला र यसको साथसाथै यसको मिनिङहरू पनि तपाईँले राम्रो पढ्न सक्नुहुन्छ। फेरि हामी अर्को दिन अर्को क्लासमा यसरी नै अरू कुराको बारेमा व्याख्या गर्नेछौँ, हामी त्यसमा भेट्नेछौँ। तपाईँले अरू पुरानो भिडियोहरू, अरू च्याप्टरको भिडियो हेर्न मन लाग्यो भने चाहिँ माथि आई बटनमा गएर अथवा यो भिडियो हेरिसकेपछि दायाँ बायाँ अरू भिडियो पनि आउँछ, त्यो भिडियो हेरेर अथवा यो च्यानलको प्लेलिस्टमा गएर तपाईँले सर्च गरेर पनि हेर्न सक्नुहुन्छ। अनि यो जुन यो लाइन बाई लाइन लेखेको छ, वर्ड मिनिङ छ नि, जस्तो 정보 र 문화को यो लेखेको छ नि, तल नेपालीमा लेखेको छ नि, यो लेखेको च्याप्टर 1 देखि च्याप्टर 16 सम्मकै सबै कुरा लेखेको यो बुक बजारमा आइसकेको छ। तपाईँहरूले यो लिन सक्नुहुन्छ। र यसमा चाहिँ यो बुकमा चाहिँ के के लेखेको छ भन्नुला भने च्याप्टर वाइज पहिला बेसिक मिनिङ, यही प्रत्येक च्याप्टरमा तपाईँले च्याप्टर 1 हेऱ्यो बित्तिकै च्याप्टर 1 अनि थेवा 1 हुन्छ, थेवा 2 हुन्छ, अवी हुन्छ, अवी 1 अवी 2 हुन्छ, ग्रामर हुन्छ नि त्यो। र जुन 정보 र 문화सम्म, 정보 र 문화भन्दा अगाडिको पार्टसम्मलाई बेसिक मिनिङ भनेर मैले इन्डिकेट गरेको छु, त्यो बेसिक मिनिङ पनि लेखेको हुन्छ। अनि त्यसपछि 정보 र 문화लाई यसरी लाइन बाई लाइन यसरी ट्रान्सलेट गरेको पनि छ। र त्यसलाई ट्रान्सलेट गरिसकेपछि फेरि यसलाई यी 41 को 정보 문화 advance meaning भनेको छ नि, हो त्यहाँ माथि लेखेको प्याराग्राफको मिनिङ के ड्रामा भने कोरियन ड्रामा, के पप कोरियन पप, सेगे जगिन इन्डिया भनेको विश्वव्यापी लोकप्रियता भने यसरी लाइन बाई लाइन यो सेन्टेन्सलाई लाइन बाई लाइन पनि व्याख्या गरेको छ। र अन्य हामीलाई चाहिने अन्य बेसिक मिनिङहरू पनि, केही बेसिक मिनिङहरू पनि यसमा उल्लेख गरेको छ। हो यो बुक चाहिँ तपाईँहरूले काठमाडौँमा पनि पाउन सक्नुहुन्छ र अन्य ठाउँमा है, अन्य ठाउँमा तपाईँले पाउन सक्नुहुन्छ। यो चाहिँ तपाईँले मलाई सम्पर्क गर्न सक्नुहुन्छ। मेरो नम्बर हो 9851222276। यो नम्बरमा वाट्सएप मेसेज गर्नुभयो, बुक चाहियो मलाई भनेर मेसेज गर्नुभयो भने तपाईँलाई जुनसुकै ठाउँमा पनि हामी अनलाइन मार्फत अथवा कुरियर मार्फत पठाउन सक्नुहुन्छ, प्रत्यक्ष आएर भेट्न सक्नुहुन्छ। चितवनका आसपासका साथीहरू इन्स्टिट्युटमा आएर लिन सक्नुहुन्छ। अन्य ठाउँका साथीहरूले पनि तपाईँहरूको ठाउँसम्म कुरियरको सेवा छ भने होइन हामी त्यहाँसम्म यो किताब पुर्याइदिन सक्छौँ। यो चाहिँ तपाईँहरूले पहिला चाहिँ तपाईँहरूले यो नम्बरमा फोन गरेर सम्पर्क गर्नु पर्यो है त। हस्, यो कुरो मैले जानकारी गराएँ। अब हामी फेरि अर्को दिन अरू टपिक्सको बारेमा अध्ययन गर्छौँ। त्यतिसम्मलाई यो कुरा चाहिँ राम्रो छ, तपाईँहरूले तयारी गरेर आफू बस्नुहोला। हस्, यहाँ सबैको दिन शुभ रहोस्। Bye bye.